नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई विस्थापित गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली काँग्रेसको सहयोगमा प्रधानमन्त्री भएपछि अहिले प्रचण्ड ओलीप्रति आक्रोशित छन्। प्रचण्डले सार्वजनिक मञ्चमा अक्सर ओली र उनी नेतृत्वको सरकारलाई निशाना बनाउँदै आएका छन्। प्रचण्डले वर्तमान सरकार बिचौलियाले निर्माण गरिदिएको दावी गर्दै आएका छन्। अहिले प्रचण्ड र ओली बीचको टकरावको मैदान बनेका छन् संसदीय समितिका बैठकहरू। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति होस् वा सार्वजनिक लेखा समिति, अहिले माओवादी र एमालेका सांसद एक आपसमा भिडिरहेका छन्। सार्वजनिक लेखा समितिमा तनाव। प्रचण्ड र ओली बीचको टकरावको दृश्य अहिले सार्वजनिक लेखा समितिमा देखिएको छ। सार्वजनिक लेखा समितिको आइतबारको बैठकमा समिति सभापति ऋषिकेश पोखरेलले निर्णय सुनाउँदै बैठक समापन गर्न खोजे।
आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर हैन छलफल गर्ने गरी बाँकी चाहिँ पाँचवटा
आज एउटा निर्णय एउटा
होइन, हुँदैन, हामी पाँचवटा मान्दैनौँ।
चाहिँ निर्णय भएको कुरा मान्यज्यूहरूसँग आग्रह गर्दै अर्को बैठक सूचना आएपछि बस्ने गरी आजको बैठक
होइन, हामी मान्दैनौँ, हामी मान्दैनौँ है त, हामी मान्दैनौँ, होइन, मान्दैनौँ,
होइन,
समापन भएको जानकारी गराउँछु।
होइन, मान्दैनौँ, हामीले मान्दैनौँ, पाँचवटा कुनै हालतमा मान्दैनौँ।
यो निर्णय मान्दैन, फेरि हामी निर्णय मान्दैनौँ।
तर सभापति पोखरेलको निर्णय विरुद्ध माओवादी सांसद अमनलाल मोदी र लेखनाथ दाहालले प्रतिरोध गरे।
तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन, तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो।
16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्द लेख्नु, तपाईँ किन
निर्णय गरौँ न त, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्ने
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई निर्णय थाहा हुनु पऱ्यो, हामीले मान्दैनौँ, हामीलाई अस्वीकार छ, हामीलाई कुनै हालतमा गर्नु तपाईँले होइन क्या?
त होइन त, यो निर्णय अस्वीकार गरिन्छ। अस्वीकार गर्दा तपाईँ जबरजस्ती गरेर हुँदैन, तपाईँ प्रधानमन्त्री होइन त।
माओवादी सांसद मोदी र दाहालको विरोधपछि बोलेका काँग्रेस सांसद देव प्रसाद तिमिल्सिनाले पनि माओवादी सांसदकै कुरामा सही थपे।
शासन व्यक्तिको अनि विधिको शासन हुन्छ। अहिले हामी एउटै कुरा केन्द्रित हो, पैसा उठाउने। तपाईँले दिए समय मैले 3 महिना भनेको थियो प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीले 3 महिनाभित्रमा यसको छिनोफानो गर्नुपर्छ भनेर, त्यो 3 महिना नै दिनुपर्छ मेरो हिसाबले। एकछिन है, त्यो 3 महिनाभित्र उठाएन भने कसकसलाई कारवाही गर्ने, कसकसलाई अख्तियार लैजाने, कहाँ कहाँ लैजाने लैजाउँ। 3 महिनाभित्रमा विद्युत प्राधिकरणले 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो।
काँग्रेस सांसद देवप्रसाद तिमिल्सिनाको जस्तै तर्क थियो रास्वपा सांसद मनिष झाको पनि।
पैसा 21 अर्ब 88 करोड
मान्य सभापतिज्यू, कि त पैसा उठाउने एकल निर्णय गर्नुहोस् कि त कोही पनि निर्णय नगर्नुहोस्।
यसरी समितिको बैठकमा एमाले सांसद तथा समिति सभापति ऋषिकेश पोखरेल आफ्नो निर्णयबाट पछि हट्नु पर्यो। उनले कुनै निर्णय नगरी समिति बैठक अर्को सूचना नआउने बेलासम्म स्थगित गरे।
तपाईँले भनेको चाहिँ लेख्नुपर्ने हो,
समितिले भनेको लेख्ने हो, समितिको निर्णय उहाँले मान्यता गर्ने हो।
ए भ्रष्ट, त्यही त भ्रष्टाचारीहरूलाई फुलमाला लाउने होइन त।
होइन।
आज मान्यज्यूहरू, यो बैठक अर्को बैठकमा छलफल गर्ने गरी यो बैठक स्थगित हुन्छ।
एमाले सांसद डेडिकेटेड तथा ट्रङ्कलाइन बक्यौता विवादमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानमाथि नै थप अनुसन्धान हुनुपर्ने सिफारिसको पक्षमा छन्। उता माओवादी भने कुलमानलाई कारवाही भन्दा पनि बक्यौता उठाउने विषयलाई प्राथमिकता दिनुपर्ने बताइरहेको छ। अहिले सार्वजनिक लेखा समितिको नेतृत्व नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले गरिरहेका छन्। उनी संसद र समिति दुवै स्थानमा माओवादी र कुलमानप्रति आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। उता माओवादी सांसद पनि ओली नेतृत्वको सरकार व्यवसायीसँग साठगाँठ गरिरहेको आरोप लगाइरहेका छन्। व्यवसायी सङ्घको मिलिमत्वमा कुलमानलाई कारवाहीको तयारी भइरहेको माओवादी आशंका छ। त्यसै कारण माओवादी त्यसको प्रतिरोधमा लागिरहेको छ। यसरी माओवादी र एमाले बीचको जुहारीमा काँग्रेस र रास्वपाका सांसद पनि माओवादीको पक्षमा देखिएका छन्, जुन निकै अर्थपूर्ण छ, किनकि अक्सर संसदीय समितिहरूमा छलफल हुँदा सत्तापक्ष र प्रतिपक्ष भनेर छुट्टिएको देखिए पनि अहिले एमालेको साथमा काँग्रेसका सांसदहरू देखिँदैनन्।
सार्वजनिक लेखा समितिमा मात्र होइन, राज्य व्यवस्था तथा सुशासन समितिमा पनि अहिले माओवादी र एमाले आम्ने सामने छन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न ल्याइएको विधेयकमा 5 वर्षीय हदम्यादको विषयलाई लिएर समितिमा बहस जारी छ। एमालेका सांसद कोही प्रत्यक्ष त कोही परोक्ष रूपमा 5 वर्षीय हदम्यादको पक्षमा रहेको दावी माओवादी सांसदको छ। तर काँग्रेस, रास्वपा र माओवादी सांसद भने कुनै पनि शर्तमा 5 वर्षीय हदम्याद राख्न नदिने बताइरहेका छन्। राज्य व्यवस्था समितिमा एक्लिँदै एमाले। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएसँगै रास्वपा सभापति रवि लामिछाने र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्ता बाहिर छन्। रवि र प्रचण्ड बीच सरकार विरुद्ध मिलेरै जाने औपचारिक समझदारी त छैन, तर दुवैले ओलीप्रतिको प्रहारलाई तीव्र पारेका छन्। दुवै शक्तिले 5 वर्षीय हदम्यादको विरोध गरिरहेका छन्। गत शनिबार रास्वपा सभापति रवि लामिछाने चितवनमा थिए। चितवन निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित उनले त्यहाँ आयोजित कार्यक्रममा कुनै पनि हालतमा 5 वर्षीय हदम्याद लागू हुन नदिने बताए।
भ्रष्टाचारका विषयमा के हुँदै थियो र के भयो, मैले आफैले भन्नुभन्दा आम जनताले भनेकै छन्। नेपालमा यो फाइल भन्ने कुरा 2 वर्ष अगाडिसम्म सुनिएको थिएन। फाइल फाइल फाइल, अहिले कमसेकम फाइल नेपाली जनताको घर घरमा, जन जनमा, संसद संसदमा फाइल, भ्रष्टाचारको फाइल फाइल भनेर आएको छ नि। मैले एउटा कुरा भनेको थिएँ, यहाँले पनि सुन्नुभयो होला। एउटा हिम्मत हुन्छ, अर्को ताकत हुन्छ। हिम्मत हामीसँग छ, ताकत नेपाली जनताले अब दिनुपर्नेछ। 21 सिटको ताकतले त्यो हिम्मतलाई सघाएको छैन। र अर्को एउटा ढङ्ग, हिम्मत, ताकत र ढङ्ग, यो तीनवटा चिज मिलेपछि यो देशमा परिवर्तन भएरै जान्छ। हामी त्यसको यात्रामा अगाडि बढेका छौँ। यो फाइल फाइल फाइलको डरले होला भ्रष्टाचारलाई 5 वर्षभित्र भ्रष्टाचारको फाइल चाहिँ 5 वर्ष हदम्यादको जुन कुरा गरेका छन् नि, हाम्रो लासमाथि टेकेर पास गर्नु होला त्यस्तो कानुन, हाम्रो लासमाथि टेकेर पास गर्नु होला। हामी जिउँदै छँदा कुनै पनि किसिमका यी र यस्ता भ्रष्टाचारीलाई जोगाउने र भ्रष्टाचार मौलाउने कुनै पनि कानुन कुनै हालतमा पास गर्न दिँदैनौँ। खबरदारी गर्न चाहन्छु। मैले यो कुरा स्पष्ट रूपमा भनेको छु। हो, बहुमतको बलमा बल मिच्याइ गरेर सदनमा हामीलाई पेल्लान्, हामीलाई जित्न खोज्लान्, त्यतिखेर हामी त्यहाँबाट आवाज उठाउँछौँ, तपाईँले साथ दिनुहोला। त्यतिखेर हाम्रो ताकतले पुगेन भने, हाम्रो ताकतले पुगेन भने हामी आवाज दिन्छौँ, साथी हो, हाम्रो ताकतले पुगेन। त्यतिखेर चाहिँ जो जहाँ जुन अवस्थामा छ निस्किनु होला, हामी परिवर्तन गरेरै छाड्छौँ।
5 वर्ष हदम्यादको विषयमा अहिले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल जारी छ। उक्त समितिमा 5 वर्ष हदम्यादको चर्को विरोध भइरहेको छ भने केही सांसद उक्त हदम्यादको पक्षमा पनि रहेका छन्। बहसमा चाहिँ यो 5 वर्षीय हदम्यादको पक्षमा चाहिँ को बोलिरहेको छ त, अथवा के छ त्यो बहसको विषयमा? पक्ष विपक्षमा तर्कहरू त आइराखेको होला नि, उहाँहरूको पनि केही तर्क होला, त्यो चाहिँ कसरी हेर्नु भएको छ?
बहसको विषय अब यस्तो छ कुरा, अब कतिपय विषयहरू चाहिँ कस्तो छ भने हामी पार्टी पार्टीमा गन्ध पनि आउने कुरा हुन्छ। जस्तै हामी अधिकांश चाहिँ यसको विरुद्धमा छौँ, तर कतिपय पार्टीका जस्तो सरकार पक्षकै पार्टीका माननीयज्यूहरू कसैले कूटनीतिक हिसाबले, कसैले प्रत्यक्ष रूपमै यो चाहिँ के अरे ठिक छ भन्ने किसिमले आइराख्नु भएको छ। त्यो भएको हुनाले पनि अनि हाम्रोतिर कथा भन्छ, कथा हुन्छ, म तपाईँ एउटा फिस्टा चराले चाहिँ रुखमा चढेर आमा तपाईँको चाहिँ शत्रुहरूलाई सब म निमट्यान्न बनाउँछु, लात्तले हान्छु भन्छ अरे। अनि आमाले भन्छ अरे त्यो छोरालाई, ए तेरो खुट्टी हेर्दा नै के अरे थाहा पाएँ मैले कतिको लात्ताले हान्छस् भने जस्तै फिस्टाको कुरा जस्तो भ्रष्टाचार गर्नु दिन्न भने, तर उहाँको त विधेयक छ, पुरै भ्रष्टाचारलाई उन्मुक्ति दिने त विधेयक छ। तर हामी चाहिँ यसलाई मिहिन तरिकाले चाहिँ के अरे बहस छलफल गरेर यो हामी जुन 5 वर्ष अवधि छ यसलाई हामी चाहिँ पास गर्न दिन्नौँ, ढुक्क हुनुभयो हुन्छ। हामी अधिकांश छौँ, तर उहाँ जुन प्रधानमन्त्रीका पार्टीका सांसद साथीहरू चाहिँ प्रत्यक्ष मिलाएर अप्रत्यक्ष रूपमा भए पनि अब यसो ठिक हो, यो हदमेत त छ नि त भन्ने खालको चाहिँ अब तर्क गरिराख्नु भएको छ। यो हामीले पास गर्न दिन्नौँ। त्यसैले अहिलेको प्रधानमन्त्री जस्तो अहिलेको सरकार चाहिँ वास्तवमा भन्ने हो भने भ्रष्टाचारलाई बढावा दिने हो, बढावा दिने खालको हो भनेर यो विधेयकले पनि प्रष्ट हुन्छ।
त्यसैको विरोधमा रवि आक्रामक हुनुले उनको आक्रामकताको केन्द्रमा ओली रहेको धेरैको बुझाइ छ। उता नेपाली काँग्रेसका सांसदले पनि 5 वर्षीय हदम्यादको विरोध गरिरहेका छन्।
चर्चित भ्रष्टाचार काण्डहरूको, अहिलेसम्मको चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्छ भनेर 5 वर्षको हदम्याद लाग्दाखेरि यो भ्रष्टाचारीहरूलाई जोगाउने मात्रै कुरा चाहिँ यसबाट देखिने जुन अवस्था छ, त्यस कारण 5 वर्षको हदम्याद चाहिँ कुनै पनि हालतमा हुनुहुन्न। यो अत्यन्त ठुलो जनमानसमा असर पर्ने मात्रै होइन, यसले विद्रोह जन्माउने काम हुन्छ भन्ने कुरा चाहिँ म अत्यन्त सचेत छु।
समितिका बैठकमा अहिले जसरी बहस चलिरहेको छ त्यहाँ एमाले एक्लिँदै गएको देखिन्छ। हुन त नेपाली काँग्रेस र एमालेको सरकार छ यति बेला, तर समितिका बैठकमा काँग्रेस र माओवादीका सांसद एकातिर र एमाले अर्कोतिर भएको जस्तो देखिन्छ, जुन सरकारलाई संसदप्रति उत्तरदायी बनाउने मनसाय सहित भएको हो वा माओवादी काँग्रेस सांसदको बोली मिल्नुमा कतै सत्ता गठबन्धनभित्रै फाटो आइरहेको त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। माओवादी र एमाले बीचको टकराव समितिमा मात्र सीमित छैन, सामाजिक सञ्जालमा पनि विस्तार भएको छ। माओवादी अध्यक्ष प्रचण्ड ओलीको धोकाको कारण आफू ठगिएको भन्दै ओलीप्रति आक्रामक छन्। ओलीप्रति आक्रामक देखिएका प्रचण्ड देउबाप्रति भने नरम छन्। प्रचण्ड पछिल्लो समय एमाले एक्लाउने प्रयासमा रहेको बताइन्छ। समिति बाहिर पनि वाकयुद्ध। ओलीलाई विश्वास गरेकोमा माओवादी अध्यक्ष प्रचण्ड यतिबेला पश्चातापमा छन्। एमाले अध्यक्ष ओलीले आफूलाई धोका दिएको बुझाइ प्रचण्डको छ। त्यसकारण पनि उनी ओली नेतृत्वको सरकारलाई बिचौलियाले निर्माण गरेको ठान्छन्।
भ्रष्टाचारका विरुद्ध एकपछि अर्को फाइल खोल्दै गयौँ। जब हामीले सुशासनको पक्षमा आफ्नो अभियान अगाडि बढाउँदै लग्यौँ, जब हामीले सामाजिक न्यायको पक्षमा, उत्पीडित वर्ग समुदायको पक्षमा काम अगाडि बढाउँदै लग्यौँ, जब हामीले आर्थिक सङ्कट समाधान गर्नको निम्ति एकपछि अर्को निर्णय गरेर आर्थिक समस्याको समाधान गर्दै लग्यौँ, तब यो देशका दलालहरू, बिचौलियाहरू, तिनीहरूमा छटपटी पैदा भयो, तिनीहरूभित्र आतङ्क पैदा भयो। माओवादी 32 सिटको भएर पनि हामीलाई चुनौती दिइराखेको छ, हाम्रो वर्गलाई, दलाल पुँजीपतिहरूलाई चुनौती दिएको छ माओवादीले, नोकरशाहहरूलाई चुनौती दिएको छ, सामन्त र निरङ्कुशतावादीहरूलाई चुनौती दिएको छ। भनेपछि ती बिचौलियाहरू र त्यो दलाल पुँजीपति र नोकरशाही पुँजीपति वर्गहरू अलि आतङ्कित भए। त्यसकारण उनीहरूले हर हालतमा यो सरकारलाई हटाउनै पर्छ भनेर यो तपाईहरूले देख्दाखेरि त नेपाली काँग्रेस र एमाले नेताहरूले मिटिङ गरेर माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो।
प्रचण्ड ओलीलाई विश्वास गर्दा जति पछुताइरहेका छन् त्यति नै उनी देउवा फकाउन पनि लागिरहेका छन्। माओवादी अध्यक्ष प्रचण्डले पछिल्लो समय ओली नेतृत्वको सरकारलाई भ्रष्टको संज्ञा दिएपछि ओली पनि प्रचण्डको आरोपको प्रतिवादमा उत्रिएका छन्।
भ्रष्टहरूले भ्रष्टाचार विरोधी नारा सबभन्दा चर्को लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नारा अझ दुई हात माथि उफ्रिएर कराएर लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नाटक गरेर जनता अल्मल्याउँछ र जो भ्रष्टाचार विरोधी छ उसलाई भ्रष्टाचारी भन्ने आरोप लगाएर तथा नाम बोलेर बदनाम गर्न कोसिस गर्छ। यस्ता तत्त्वहरू छन्। तिनलाई देशको माया छैन, सत्यसँग तिनको वैरभाव छ। त्यसकारण हामीले यस्ता कुरासँग सजग हुनुपर्दछ र सत्यको पक्षमा बोल्नुपर्छ।
सत्य जे हो त्यो बोल्नुपर्छ, सत्यलाई अँगाल्नुपर्छ र अगाडि बढाउनुपर्छ।
राज्य व्यवस्था समितिको बैठकमा चलिरहेको हदम्यादको बहसमा पनि ओलीको प्रष्ट जवाब छैन। उनी सांसदले जे गर्छन् आफूलाई त्यही कुरा मान्य हुने बताइरहेका छन्।
प्रधानमन्त्रीज्यू, अहिले यो 5 वर्ष हकम्यादको कुरा निकै उठिरहेको छ, के छ यसमा तपाईँको धारणा?
संसदमा छलफल चलिराखेको छ, तपाईँहरूलाई थाहा होला। संसदमा छलफल हुन्छ, संसदले निर्णय गर्छ।
हटाउने कि राख्ने भन्ने हजुरको चाहिँ के छ?
संसदमा छलफल भइराखेको छ, मान्यज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ।
डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादमा पनि एमाले माओवादीप्रति आक्रामक छ। उसले प्रचण्ड नेतृत्वको सरकारले व्यवसायीलाई छुट दिन खोजेको आरोप लगाउँदै सबै बक्यौता उठाउनु पर्ने बताइरहेको थियो। यस विषयमा ओलीले उल्टो माओवादीप्रति नै प्रश्न तेर्साइदिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, 6 अर्ब मात्र होइन 22 अर्ब उठाइनुपर्छ। केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनका उपभोक्ताबाट सरकारले महसुल उठाउन खोजिरहेको छैन भन्ने बारम्बार प्रश्न आइरहेको छ। तर सरकारको कुरा यत्रो 9 वर्षसम्म किन 21 अर्ब 88 करोड रुपैयाँ महसुल उठाइएन, किन 16 अर्ब छुट दिइयो भन्ने हो। उद्योग बन्द नगरी रोजगारी र उत्पादनमा असर नपुर्याई उद्योगहरूबाट बक्यौता उठाउनै पर्छ। रेकर्डमा देखिएको महसुलमा 1 रुपैयाँ पनि छुट दिनु हुँदैन। 9 वर्षसम्म 22 अर्ब रुपैयाँ किन उठाइएन भन्ने कुराको पनि जवाब खोजिनुपर्छ र ओली यो जवाब प्रचण्ड र कुलमानबाट खोजिरहेका छन्। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।